यहाँबाट एकदमै भ्यू चाहिँ बवाल देखिन्छ है, तलतिर पनि एकदमै खतरा भ्यू देखिन्छ। त्यहाँ मन्दिर थियो एउटा, कता गयो त्यो मन्दिर, त्यहाँ हेर्नु बवाल देखिन्छ यताबाट भ्युजहरू चाहिँ, टपबाट चाहिँ यो भ्युजहरू चाहिँ एकदम बवाल देखिन्छ। यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा पनि राखिएको छ। अब रिबिल्ड हुँदैछ यो होइन, रिबिल्ड हुँदैछ। यहाँ केही समयपछि चाहिँ यो संरचनाले मूर्त रूप पाउनेछ, रिबिल्डको प्रोसेसमा छ यो। अनि यहाँ चाहिँ टपबाट चाहिँ एकदमै राम्रो भ्यू देखिने भएको भएर म पनि चाहिँ यतातिर हिँडिरहेको छु। रमाइलो छ यतातिर, एकदमै रमाइलो नै हुने गर्छ। पहिले पहिले चाहिँ हामी खुब आउने गर्थ्यौँ, तर अहिले चाहिँ त्यसो खासै चाहिँ यतातिर आउने गरिँदैन। त्यही भएर चाहिँ म यहाँ होइन, तल चाहिँ एकदमै राम्रो देखिन्छ, तलतिरको भ्युजहरू है एकदमै राम्रो देखिन्छ यहाँबाट। त्यो खोला हो तल, कर्रा खोला हो है, कर्रा खोला पनि देख्न सक्नुहुन्छ तपाईँले, यहाँ कर्रा खोला भ्युज पनि देख्न सक्नुहुन्छ। एनटिसीको टावर हो नेपाल टेलिकमको। लड्ला है लड्ला, त्यता त्यो छेउछेउसम्म नजाऊ, चिप्लिन्छ, त्यो चिप्लो हुन्छ त्यस्तोमा। एकदमै राम्रो यहाँबाट तलको भ्युजहरू चाहिँ एकदम दामी देखिन्छ यहाँबाट है, एकदमै दामी
शीतल होला भनेर आएको।
शीतल होला भनेर सोचेको, जस्तो सोचे जस्तो हुन्न, खोजे जस्तो हुन्न, रहर बोके।
जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
के रहन्छ रे?
सोचे झैँ जिन्दगी रहेनछ
है। त्यो जिन्दगी सोचे जस्तो पक्कै पनि हुँदैन। जिन्दगी सोचे जस्तो हुने भएको भए हाम्रो जिन्दगी अर्कै हुन्थ्यो होला। यता तलतिर पनि के बनाउनु लागेको रहेछ है, बनाउने प्रक्रियामै छन् यो, सायद केही समयपछि पुरा हुनेछ।
यस्तै हो।
यस्तै हो, गढी दरबार भनेको यस्तै हो। तिमीले चाहिँ अर्कै सोचेर आएको थियो होला होइन, पुरै खतरा पाराको राजा महाराजाहरूको होइन, एकदमै त्यो दरबारै होला ठुलो टाइपको भनेर सोचेको होला। दरबार चाहिँ होइन यो, त्यसको त्यस्तो भन्नु मिल्दैन यसलाई। यो पुरातात्विक ऐतिहासिक पलहरूसँग जोडिएको भएर चाहिँ हामी त्यस्तो भन्नु मिल्दैन।
खाल्टा छ।
खाल्टा छ, बिस्तारै हेरेर जानुपर्छ हामीले होइन, बिस्तारै बिस्तारै आउँ हामी होइन।
यो चाहिँ पहिलेकै ढुङ्गा होला।
पुरानो ढुङ्गाहरू यो जुन पनि यहाँ जति पनि ढुङ्गाहरू छ नि, यो त्यो पालाकै ढुङ्गाहरू हो यो। कुनै पनि चेन्जेस छैन, नथिङ चेन्जेस है, सबै कुरा चाहिँ उस्तै रहेको छ, केही पनि चेन्जेस छैन यहाँनिर।
पानीहरू खतरा जम्छ होला
एकदम एकदम पानीहरू पनि जम्छ यहाँनिर। तल चाहिँ जम्छ, तर यता चाहिँ जम्छ जम्दैन I don't know है।
यो भित्रभित्र त सुरुङ होला नि त।
यहाँ छैन त्यस्तो धेरै सुरुङ छ नि।
अनि के यस्तो बनाएको यो बार बना गेट जस्तो।
बारै होला, गेट होइन यो, यो के बनाएको थियो I don't know यो है, यो चाहिँ मलाई पनि थाहा छैन यो कुरा चाहिँ के बनाएको थियो। सायद यहाँ चाहिँ तोपसोपहरू गोलासोलाहरू राखेर चाहिँ यसरी चाहिँ ताकेर बस्ने ठाउँहरू होला कि यो। त्यो बेला चाहिँ यसरी तोपहरू राखेर चाहिँ यता राख्ने ठाउँहरू होला। बा हाम्रो दोस्त त पुरै झगडा गर्न थालेछ त यार, खतरा झगडा हान्न थालेछ हाम्रो दोस्त। ल हाम्रो दोस्त त खतरा झगडा हाने त यार। ल ल ल ल कालेले त आपा आपा काले ल ल ल त्यसलाई छुटाइदिनु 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 त्यसलाई। त्यो ढुङ्गाले हान्नु नि, ढुङ्गाले हान्नु नि, त्यसलाई खत्तम बनायो, टोकाइहाल्छ नि त त्यहाँ। पन ढुङ्गाले हान्नु, ढुङ्गाले हान्नु, केले हान्नु, छोडिदिनु, म गरिदिन्छु ल पन। म कताबाट निस्किन्थेँ यार, निस्किने ठाउँ छैन।
टोक्यो नि त यता बारै खत्तम भयो।
ल बिस्तारै आऊ न, आऊ आऊ म गरिदिन्छु। से यहाँ सेतो यहाँ कहाँ झगडा गर्नु गएको त अनि अघि त्यहाँ? आऊ यहाँ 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 किन झगडा गर्नु गएको थिएँ बेकारमा? त्योसँग टोकेर आमा रगतै रगत बनाइदिएछ यार।
टोक्यो नि,
आपा हेत्तेरिका खतरा रगत बनाइदिएछ यार। ओ my God यार, दुख्यो है सेतु? सेतुले दुख्यो नि यार, खतरासँग गर्दैछ, घाउ बनाइदिएछ यार सेतुले यार। सेतु के लगाइदिनु त यार अब?
के हो भाटी
कस्तो के लगाइदिने यार अब यहाँ? हेत्तेरिका कस्तो घाउ भयो, के लगाइदिने होला त यार उसलाई यार? केही पनि छैन फेरि यहाँ, अब हामीले केही पनि लाउनु मिल्दैन त्यो ठाउँमा। दुख्यो दुख्यो यसलाई दुख्यो, के लगाइदिने होला त यार?
बिचरा त देखेँ।
किर्ना पनि परिरहेछ फेरि उसलाई। सेतु बस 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 सेतु, के लगाइदिनु त यार उसलाई? लाउनु कुरै केही छैन। तलतिर भेट्यो भने के लगाइदिउँला अब तल? ह्यान्ड प्लास्टरले हुँदैन होला नि होइन, केही लगाइदिउँला, औषधि केही लगाइदिउँला तल हेरेर।
औषधि हुन्छ।
यो घडीको टपबाट देखिने दृश्य हो है। त्यो माथि चाहिँ त्यो रिसोर्ट हो, टपमा चाहिँ यस्तो देखिन्छ यो होइन। तल चाहिँ यो हेटौँडा बजार हो, यहाँबाट तल चाहिँ टपमा हेटौँडा बजार देखिन्छ। माथिको आकाश खुल्ला छ।
अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ आकाश खुला छ। यहाँबाट यसरी क्रस गरेर गयो भने चाहिँ अरू माथि जानुपर्छ यहाँनिर होइन। त्यतिर बादल लागिरहेछ। मौसम चाहिँ लगभग लगभग सफाइ छ। यो तपाईँ गढी घुम्न आउनु हुँदैछ भनेदेखि मौसम चाहिँ अहिले हेरेर आउनु होला। मौसम खुला भएको बेला आउनुभयो भने चाहिँ एकदमै रमणीय दृश्य हेर्न पाउनुहुनेछ तपाईँ। यहाँ जिप लाइन पनि छ, जिप लाइनको मजा पनि लिन सक्नुहुनेछ तपाईँले। हेटौँडाबाट मात्र 18 किलोमिटरको दूरीमा रहेको यो गढीमा चाहिँ तपाईँ आएर चाहिँ मजा लिन सक्नुहुनेछ यहाँको रमणीय दृश्य अवलोकनको र यहाँको मजाले तपाईँले यहाँ चाहिँ शीतलताको पनि अनुभूति प्राप्त गर्न सक्नुहुनेछ।